नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज धेरै धेरै स्वागत गर्छु। आज पनि चियो चर्चामा खबरहरू धेरै छन्, गसिप छ, सिनेमा इन्डस्ट्रीका थुप्रै कुराहरू भन्नु छ। यी सबै कुराहरू लिएर उपस्थित भएको छु। तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाली सिनेमामा फेरि एकपटक सिनेमा बनाउन भन्दा रिलिज गर्न गाह्रो भन्ने खालका कुराहरू सुन्न थालिएको छ। नहोस् पनि किन, कि त सोलो रिलिजको लागि कहाँ पुगिन्छ थाहा छैन, बगेको खोला जस्तो बगेको छ बगेको छ, डेट पाउनु छैन। अब राम्रो डेटमा जाउँ भने दुई तिनवटा सिनेमासँग जुझ्नुपर्ने अवस्था स्योर एन्ड सर्ट छ। यस्तो अवस्थामा धेरै मेकरलाई अब सिनेमा कुन डेटमा रिलिज गर्ने होला भन्ने समस्या भने धेरै देखिएको छ। अहिले धेरै मेकरहरू फिल्म त बनाइयो तर सिनेमा कहिले राख्ने, कुन डेटमा रिलिज गर्ने भन्दै हिँडिरहेका छन्। यस्तो अवस्था नेपाली फिल्म इन्डस्ट्रीको छ। यसको अर्थ के हो दर्शकवृन्द भन्नुहुन्छ भने धेरै सिनेमा बनेका छन् र धेरै सिनेमा बन्दाखेरि मेकरलाई सिनेमा रिलिज गर्ने डेट नै पाउन गाह्रो छ। कि त अब सिनेमा जुझ्नु पर्यो, जुझ्दाखेरि सो कम पाइने के हो के हो भन्ने अवस्था छ। सोलो रिलिज गरौँ भने कहिले रिलिज गर्ने त्यो पनि थाहा छैन। यी सबै कुराहरू हुँदाखेरि अहिले मेकरहरू समस्यामा पर्न थालेका छन्। त्यस कारणले गर्दा चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घले चाँडोभन्दा चाँडो यो कुराको हल गर्नु पर्यो, होइन भने नेपाली सिनेमा रिलिज गर्नको लागि गाह्रो पर्ने र राम्रो फिल्म बनाएर पनि जुन्नुपर्ने अवस्था भने सिर्जना हुन्छ। हेर्नुहोस् त, एउटै डेटमा तिन चारवटा फिल्म, त्यो पनि चाडपर्वमा त भ्याइ नभ्याइ छ। यस्तो खालको अवस्था दसैँ तिहारसम्म देखिन्छ भन्ने हाम्रो प्रेडिक्सन हो। यसको बारेमा चाँडोभन्दा चाँडो समाधान होस्, मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला देववाणी ब्रेक।
नमस्कार नेपाल, मैं आपका हैरी जॉश एक्टर। हमारी पिक्चर देववाणी 25 दिसंबर को रिलीज हो रही है, तो आप सबसे हाथ जोड़ के गुजारिश है कि आप हमारी पिक्चर को थिएटर में जाके देखिए और अपना भरपूर प्यार दीजिए। और एक और बात, मैं आप सबसे मिलने नेपाल आ रहा हूं, तो जल्दी मिलते हैं, because I miss Nepal. Love you Nepal, see you soon, thank you so much.
दर्शकवृन्द, अमेरिकामा आयोजना भएको गोल्डेन नेपाली फिल्म अवार्डमा अनमोल केसी र आँचल शर्मा उत्कृष्ट नायक नायिका भए। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। तर रोचक कुरा के छ भने यो अवार्ड सेरेमोनीमा विशेष गरी नायक अनमोल केसी र नायिका आँचल शर्माको केमिस्ट्री भने गजबै देखिएछ, बवालै देखिएछ। उसो त यी दुईले चलचित्र जेरी अनटपमा काम गरेको कारणले गर्दा पनि यी दुई नजिक भएका होलान्। तर तपाईँलाई मैले यहाँ देखाइरहेको छु, अडियो त प्रस्तुत गर्न सकिनँ, तर यहाँ अनमोल केसी गीत गाइरहेका छन्। अनमोल केसी आफ्नो चलचित्र ड्रिम्सको गीत गाइरहेका छन् र अनमोल केसीले गीत गाउँदै गर्दा नायिका आँचल शर्मा त्यही गीतमा नाचिरहेकी छन् अनमोल केसीसँगै। भनेपछि अनमोलले गीत गाउने, आँचल नाच्ने, ल हेर्नुहोस् त अवार्ड कति रमाइलो भएछ। र यसले के बुझिन्छ भने फिल्म इन्डस्ट्रीमा जेरी अन टपमा काम गरेपछि अनमोल केसी जेरी र आँचल शर्मा श्रेयाको केमिस्ट्री गजब छ। र सिनेमाभित्र यी दुईजनाको रोमान्टिक सिन पनि छ रे। अब त्यो रोमान्टिक सिन कस्तो खिच्छन् सुयोग गुरुङले हेर्न बाँकी छ, तर रोमान्टिक सिन त यहीँ देखिसकियो स्टेजमा। अब फिल्ममा अझै हामी प्रतीक्षा गरौँ। र आँचल र अनमोलको जोडी केही न केही रूपमा केही कुरा लिएर बजारमा आउँदैछ र दर्शकले फिल्म हेरेपछि ओहो आँचल र अनमोलको जोडी पो सुहायो त, गजब देखियो कि भन्ने अवस्था सिर्जना हुन्छ कि भन्ने लागिरहेको छ। तर अमेरिकामा भने अनमोल केसी गीत गाइरहेका छन्, नायक अनमोल केसीले गीत गाएछन्, आँचल शर्मा उनको गीतमा नाचिरहेकी छन्। यो भने निकै नै रमाइलो दृश्य देखियो दर्शकवृन्द। दर्शकवृन्द, यसो भन्दै गर्दा यही अवार्ड सेरेमोनीमा नायक प्रदीप खड्काले भने पपुलर नायकको अवार्ड पाए। अब धेरैलाई अहिले के भइरहेको छ, हामीले पनि यो समाचार सार्वजनिक गरेपछि भने अनमोल केसीले पपुलर पाउनु पर्थ्यो र प्रदीप खड्काले बेस्ट नायकको अवार्ड पाउनु पर्थ्यो भन्ने धेरैको टिप्पणी छ। र तर यो अवार्डमा विशेष गरी प्रदीप खड्काले पपुलर नायकको अवार्ड पाउँदै गर्दा बोक्सीको घरबाट नायिका केकी अधिकारी पपुलर नायिका भइछन्, अब आँचल शर्मा उत्कृष्ट नायिका भइन्। र तपाईँ जानकारी गरौँ, अहिले एउटा कुरा के छ भने विशेष गरी फर्की फर्की र पुजार सार्की रिलिज हुँदाखेरि अनमोल केसीको अभिनयको पनि तारिफ भएको थियो र प्रदीप खड्काले त पुजार सार्की सिङ्गल ह्यान्ड रूपमा उनले चाहिँ फिल्मलाई धानेका थिए। प्रदीप खड्काको अभिनयको तारिफ चौतर्फी रूपमा भएको थियो। त्यसैले बजारमा कहीँ कतै प्रदीप खड्काले बेस्ट नायक पाउनु पर्थ्यो र पपुलर नायक चाहिँ अनमोल केसीले पाउनु पर्थ्यो भन्ने चर्चा परिचर्चा पनि सुनिएको छ। तपाईँले आफ्नो विश्लेषण गर्नुहोला, जहाँ चाहिँ विशेष गरी पछिल्ला अवार्डहरूमा अनमोल केसी उत्कृष्ट नायक र प्रदीप खड्का पपुलर नायक भइरहेको अवस्था छ। यो चाहिँ अलिकति उल्टो भयो कि भन्ने खालको धेरै दर्शकहरूको विश्लेषण छ। तपाईँको विश्लेषण के छ कृपया तपाईँले जानकारी गराउनुहोला। तर प्रदीप खड्का पपुलर त हुन् नै, तर उनको अभिनय पुजार सार्कीमा पनि गजब।
गजबको थियो दर्शकबिन। र केकी अधिकारीको बोक्सीको घरमा ठिकठाक अभिनय हो, मैले अभिनयमा उनले उत्कृष्ट पाउनुपर्छ भन्दिनँ, उनले पपुलर पाउँदा पनि यसमा खासै धेरै बहस गर्नुपर्ने आवश्यकता छैन। तर जे होस्, प्रदीप खड्का पपुलर नायक र अनमोल केसी बेस्ट नायक भए गोल्डेन सिनेमा अवार्डमा। दर्शकबिन, चलचित्र छक्का पन्जाको टिमलाई जहिले आरोप लाग्छ पैसा मात्रै कमाउँछन्, पैसा चाहिँ कहीँ पनि बाँड्दैनन्, समाजसेवा त गर्दै गर्दैनन्। तर हामी यो कुरामा रङ छौँ, हामी गाली चाहिँ गर्छौँ, तर पृष्ठभूमिहरू केलाउने कोसिस कहिले पनि गर्दैनौँ। चलचित्र छक्का पन्जा 5 चलेपछि पनि यसको निर्माण टिमले एम्बुलेन्स दिएको थियो काभ्रेको पनौतीमा। हेर्नुहोस्, अब यति बेला फेरि तपाईँलाई जानकारी गरौँ, एउटा काभ्रेको दाप्चामा पुगेर उनीहरूले विशेष गरी पाइपलाइनको लागि पाइपहरू दिएका छन् धाराको लागि, र त्यहाँका स्थानीय बासिन्दाहरूले अब खानेपानी आउने भयो भनेर खुसी पनि मनाएका छन्। दीपकराज गिरी र निर्मल शर्मा पुगेका थिए। दर्शकबिन, तपाईँलाई मैले जानकारी गराएँ। विशेष गरी बाढी प्रभावित काभ्रेको दाप्चामा खानेपानी सुविधा पुनर्स्थापनाको लागि फिल्मको टिमले हात अगाडि बढाएको हो र उनीहरूले सामग्री प्रदान गरेका छन्। तपाईँलाई जानकारी गरौँ, 2 सातामा धारा बनिसक्नेछ, त्यसपछि फेरि यसको शुभारम्भ गर्नको लागि छक्का पन्जा 5 को टिम त्यहाँ पुग्नेछ। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, धारा निर्माण सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै कलाकार दीपकराज गिरीले आफूलाई दाप्चा आउँदा आफ्नै गाउँमा गएको जस्तो महसुस हुने बताएका थिए। भनेपछि छक्का पन्जाको टिमले फिल्मबाट पैसा मात्र कमाएको छैन, सामाजिक सेवा पनि गरिरहेको छ। तर कहिलेकाहीँ हाम्रो हेर्ने नजरिया फरक परिदिन्छ र हामी गाली गरिरहेका छौँ। यहाँ गाली गर्नुपर्ने आवश्यकता छैन। यहाँ चाहिँ छक्का पन्जा टिमले निरन्तर रूपमा सहयोग गर्दै आएको छ। दर्शकबिन, गायिका एलिना चौहान बिहे गरेर अस्ट्रेलिया गइन्। उनी अस्ट्रेलिया गए पनि, प्रेममा रहँदा पनि, बिहे गरेपछि पनि उनको चर्चा परिचर्चा सधैँ नै छ। र एलिना चौहान अब अमेरिकामा आयोजना हुन लागेको अब नाच्छ अमेरिका, अब हाँस्छ अमेरिका, अब सुन्छ अमेरिका भन्ने एउटा कार्यक्रम हुँदैछ, त्यहाँ उनी जाँदैछिन्। र त्यहाँ जानुभन्दा अगाडि मिडियासँगको कुराकानीमा एलिना चौहानले आफ्नो कुराहरू त राखिन्, तर लास्टै केटाकेटीपनामा। र उनले अब बुढो भइयो, सोचेर बोल्नुपर्छ, अब बुढेसकाल लाग्यो, बिस्तारै फेरि मान्छेहरूले ट्रोल बनाउँछन्, नराम्रो सोच्छन् त भनिन्। तर उनको जवाब जति पनि मैले सुने एकदमै केटाकेटीपना, अझै पनि उनमा त्यो एउटा म्याचुरिटी भन्ने आएको रहेनछ। बिहे गरेपछि उनको जवाब पनि त्यस्तै छ, अब प्रश्नहरू पनि त्यस्तै त्यस्तै भएर होला, तर उनको जुन जवाब छ त्यसमा न उनी सिरियस छन्, न उनले त्यसलाई सोचेर गम्भीर रूपमा जवाब दिएकी छन्। उनी यस्तो लाग्छ कि कुनै पानी पँधेरोमा गएर गफिए जस्तो खालको कुराकानी उनको छ। एकछिन तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
अब हस्बेन्डै विदेशमा हुनुहुन्छ, म कसरी आमा बन्ने हो त नेपालमा? यहाँ त्यस्तो घरबार बिग्रिने काम बिगार्ने काम नगर्नुहोस् तपाईँहरू।
कहिलेको प्लानिङ हुन्छ नि, यति वर्षमा विवाह भयो भनिसकेपछि अब यति वर्षमा बच्चाको प्लानिङ हुन्छ, त्यो प्लानिङ चाहिँ कहिलेको छ तपाईँहरूको?
त्यस्तो प्लानिङ छैन, त्यस्तो बच्चाको अहिले प्लानिङ छैन। त्यो भनेको अब ईश्वरले दिने कुरा हो, अब जहिले दिनुहुन्छ अब ओके छ भन्नु होला। अब अहिले त्यस्तो थाहा छैन कि मलाई, त्यो अरू सोध्नु न,
अनि के अरे के भयो हजुरलाई?
लाज लाग्यो क्या। म मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा, अरू कुरा गर्नु।
अनि
श्रीमानलाई कति मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यो त नलजाई भनिदिनुहोस् न त।
त्यही त भिनाजुलाई
ए त्यो त
टाढा हुनुहुन्छ अहिले, भर्खर भर्खर विवाह भएको।
विष्णु भिनाजुको लागि मेसेज के छ, कति मिस गर्दै हुनुहुन्छ?
अब मिस त गरिहालिन्छ। मेसेज त अब यहाँबाट किन भन्नु, हामी फोनमा बोलिरहन्छौँ जहिले जहिले, त्यहीँबाट भनिहाल्छु मैले।
भिनाजुले के भन्नुहुन्छ? मतलब नेपाल धेरै बस्यो, बिजी भयो, अब भिनाजुको आउन टाइम मिलिरहेको छैन होला, उतै आऊ भनेर भन्नुभएको छैन कामलाई लिएर? किनभने सँगै नहुँदाखेरि श्रीमान श्रीमतीको अलिक डिस्कसन हुन्छ अरे के होइन, त्यो माया भए सँगसँगै डिस्कसन पनि बढ्छ भन्ने भनिन्छ नि, कतिको डिस्कसन पर्छ?
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ। त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन।
हजुर हजुर।
तर अब जस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यो भइरहेछ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर अब त्यतिखेर चाहिँ भेट हुन्छ।
एउटा
विवाह पछि तपाईँमा आएको ठुलो चेन्जेस आफैले फिल गर्नुभएको केही छ?
बुहारी बनिसकेपछि
विवाह भएपछि एउटा केटीमा के चेन्ज आउँदो रहेछ तपाईँ आफैले फिल गरेको?
कस्तो जे पायो त्यही एन्सर आयो भन्दिनँ। विवाहपछि यस्तो चेन्जेस भयो भन्ने जस्तो फिल चाहिँ भएको छैन। कहिलेकाहीँ त म बिर्सिन्छु मैले बिहे गरेको, कसैले भाउजू साउजू भन्यो भने मात्रै झसङ्ग हुन्छु होइन। कहिलेकाहीँ त बिर्सिन्छु म साँच्चीकै, किनभने अब पहिला नै हामी बोल्थ्यौँ नि त, अनि अहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्डै हो होला जस्तो फिल हुन्छ क्या।
हजुर। ए।
ल हेर्नुहोस्, एलिना चौहानले अब त बुढो भइयो, अब त अलिकति सोचेर बोल्नुपर्छ भन्दा भन्दै पनि उनको जुन जवाब छ त्यसमा अझै गम्भीरता, अझै म्याचुरिटी आएको रहेनछ। मेरो आग्रह छ एलिना चौहानलाई, तपाईँको त्यो केटाकेटीपन जिस्किने कुरा क्यामेरा पछाडि गरौँ, तर क्यामेरा अगाडि तपाईँ यसरी बोलिरहनु भएको छ, लाग्छ हामी पानी पँधेरोमा बसेर बिहान कसैको कुरा काटिरहेका छौँ, त्यो पाराले तपाईँको जवाफ आएको छ। यस्तो जवाबभन्दा पनि अलिकति म्याच्योर जवाबको आवश्यकता अब तपाईँलाई छ। पक्कै पनि एलिनाले यो कुरा बुझ्नेछिन्, तर उनको गीत सङ्गीतले पनि दर्शकको माया सधैँ पाइरहेको छ, अझै पाउनेछन् र उनले जति पनि जवाब दिन् तपाईँलाई जवाब चाहिँ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, अन्तिममा आसमा विश्वकर्माको सुन्दरताको बारेमा कुराकानी गरौँ। यो चाहिँ मैले इन्स्टाग्राम चेक अन्तर्गत आज यहाँ फोटोहरू लिएर आएको छु। आसमा विश्वकर्माको सुन्दरता, डान्सको चर्चा परिचर्चा सधैँ हुन्छ, तपाईँलाई थाहा छ। र यसपटक पनि आसमाले एउटा नयाँ म्युजिक भिडियोमा काम गरेकी छन् र त्यसका तस्बिरहरू तपाईँलाई मैले यहाँ देखाइरहेको छु, जहाँ उनी निकै आकर्षक, सेक्सी देखिएकी छन्। उनको फिगरको चर्चा पनि हुन्छ, उनको डान्सको चर्चा त विश्वव्यापी रूपमा भएको छ र आसमाले आफूलाई जुन तरिकाले मेन्टेन गर्दै अगाडि बढेकी छन् त्यो पनि गजब छ। अब फिल्म इन्डस्ट्रीमा त आसमाको खासै लक चम्किएन भन्छु म, एक दुईवटा फिल्म त उनले काम गरिन् क्यारे, तर ती फिल्म आएको गएको थाहा भएन। तर म्युजिक भिडियोमा उनको चर्चा आज पनि उस्तै छ, उनको डान्सको सधैँ नै चर्चा, सधैँ नै दर्शकहरूले मन पराइरहनु भएको छ र सँगसँगै उनको सुन्दरता र उनको फिगर पनि गजब छ र जुन आसमाले फोटो राखेकी छन् ती फोटोहरू पनि निकै आकर्षक छन्। तपाईँलाई पक्कै पनि आसमाको यो फोटोहरू मन पर्यो होला। तपाईँले एकचोटि उनको इन्स्टाग्राममा हेर्नुभयो भने अझै उनका धेरै तस्बिरहरू हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।